राष्ट्रपति विद्यादेवी भण्डारीकी आमाको मुहारमा बुधबार अन्य बेलाको भन्दा छुट्टै चमक देखिन्थ्यो। आफ्नी छोरी विद्या मुलुककै सर्वोच्च पदमा निर्वाचित भएको खबरले आम आमाको खुसी झैँ विद्याकी आमामा पनि खुसीको भाव प्रष्ट झल्किन्थ्यो र जुन स्वाभाविक पनि थियो। प्रथम महिला राष्ट्रपति भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आमा मिथिला पाण्डेले पनि बधाई तथा सफलताको शुभकामना नदिने कुरै भएन। साधारण परिवारमा हुर्केकी छोरी राष्ट्रपति पदमा निर्वाचन हुँदा धेरै खुसी लागेको उहाँको पहिलो प्रतिक्रिया थियो।
बाबुआमालाई छोराछोरी राम्रो आफूले सही ढङ्गमा उभिएर गरिखाएको देख्दा त राम्रो कुरा सम्झिन्छ र अब गौरव पनि हुन्छ, खुसी पनि हुन्छन्। बाबुआमाको मन कति खुसी, कति हर्षले गदगद हुन्छ हैन।
हाल सुनसरीको चतरामा बस्दै आउनुभएको मिथिलाले नेपालको राष्ट्रपति पदमा महिला पुग्नु राष्ट्रकै गौरव भएको भन्न पनि छुटाउनु भएन। राष्ट्रपतिमा विद्या भण्डारी निर्वाचित हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने उहाँको तर्क छ। मुलुककै ठूला नेताको रूपमा परिचित मदन भण्डारीकी श्रीमती हुनु, लामो समयदेखि राजनीतिमा क्रियाशील हुनु जस्ता कारणले पनि विद्यालाई यो सम्मान दिन आवश्यक रहेको उहाँको तर्क छ।
मदन भण्डारीको नाम लिएर चाहिँ सबै कामलाई अगाडि बढाउँछन् भने एउटा उसको धर्मपत्नीको हिसाबले पनि अगाडि बढाउनु चाहिँ ठुलो कर्तव्य देख्छु म।
यो सम्मान विद्याको मात्र नभई श्रीमान मदन भण्डारीको सम्मान र सबै नेपालीको सम्मान भएको उहाँको बुझाइ छ। नेपालमा प्रधानमन्त्री र राष्ट्रपति बन्नु अरिगालको गोलामा पसे जस्तै भएको भन्दै उहाँले विषम परिस्थितिलाई समेटेर लैजान र अन्य महिला जस्तै सुझाव समेत दिनुभएको छ।
अब अहिले खुसीको कुरा छ के भने अब महिला नेपालमा अगाडि बढेर राष्ट्रपति हुनु भनेको त यो सबै नेपालको इतिहासको कुरा हो, भाग्यको कुरा हो। त्यसमा अब नेपाली जनताहरूले चुनेर जनताको माझमा गएर हामीले बनाएको त होइन, जनताले बनाएको हो नि त होइन, जनताले बनाएको। अब जनताको सेवाको लागि ऊ अगाडि बढेर सबैले जनताले पुर्याउनु राम्रो।
देशलाई नै टुक्राउने सम्मको काम हुन थालेको भन्दै सङ्कटमा फसेको देशलाई सबै नेपाली मिलेर बस्न सक्ने बनाउने काममा लाग्न राष्ट्रपतिमा निर्वाचित छोरी विद्या भण्डारीलाई आमा मिथिला पाण्डेले आग्रह गर्नुभएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।